हेलो साथीहरू, झोरले नमस्ते। सम्पूर्ण मेरा युट्युबर साथीहरूमा, मेरो परिवारहरूमा नमस्ते टक्र्याएँ। यहाँहरू कस्तो हुनुहुन्छ? राम्रै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। आज म यो सानो यात्रामा हिँड्दैछु, त्यही भएर यो यात्राको पनि झलकहरू यहाँहरूलाई पस्किन पाए राम्रो हुन्छ जस्तो लागेर मैले फेरि यो यात्राको पनि भिडियोमा कैद गरेर यहाँहरू समक्ष प्रस्तुत गर्ने जमर्को गरेको छु। कस्तो हुन्छ, के हुन्छ, प्रतिक्रिया दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट र लाइक पनि गरिदिनु होला भन्दै म अगाडि बढेँ है त। के रे?
यहाँ मेनपट्टि रहेछ, त्यहाँबाट यतापट्टि राम्रो।
के रे?
यहाँ चाहिँ कस्तो डराउँछ, यहाँ आएपछि राम्रो बाटो छ कि।
यो धामी पार्क होइन। ए ऊ चाहिँ कुखुरा सुकुरा पाउँछ, काटिदिन्छ, बनाइदिन्छ। यो चिसापानी होइन, यो चाहिँ बसिरहेको हो यो यिनीहरू। अब अहिले भर्खर सफा गरेको छन चाहिँ थियो है।
यहाँ ठिक छ, धामी पार्क भन्नु
पिकनिक पार्क यो एउटा छुट्टै हो, अर्को उहाँ छ।
यही राम्रो छ है।
सुकुटी सुकुटीहरू पाउँछ होइन। अब यहाँबाट चाहिँ त यो खोला पर्छ, खोलाको बाटो अलिकति खोलाको बाटो पर्छ। यो बाटोमा चाहिँ अफ रोड छ, बाँकी त ठिकै छ। धुलो उड्यो यार केटाहरूले, आमामा। यो चाहिँ सायद मलाई लाग्छ मकवानपुर खोला कि यो खोला यता होइन, तर यो रौतहटै हो कि के हो। अलिक पर गइसकेपछि मकवानपुर पर्छ क्या अरे। यो बस्ती पनि बसेछ, नयाँ बस्ती यार।
फेरि यहाँबाट फुल क्या दामी यार, टेलिफिल्म खेल्ने फेरि पहिला पहिला टेलिफिल्म खेल्थेँ। ल हेर्नु यार है। ओ ठुले खाजा खाजा, ओ खाजा।
पुरै फाँटै बनाएछ यार।
नम्बरी हो र यो,
के अरे?
नम्बरी हो र।
खोइ होइन जस्तो लाग्छ मलाई। राम्रो फाँट भएछ यार।
रौतहटले बनाएको त यो रोड होला।
खोइ
मकवानपुर त गाउँ ए गाउँै रहेछ नि।
ठुलो गाउँ भएछ त्यहाँ। रोड
हेर त
पुरै उकालो छ है। पुरा टर्निङ छ यार।
कहिले आएर
है मलाई पनि थाहा आएन।
है डाँडामा के धान्छ है।
पुरै टुप्पोमा हुम्ला अझै छ।
उता उता।
यो बाटो कहाँ कहाँ जाने हो यो बाटो भने?
के थाहा त मलाई, के लिएर कहाँ लिएर आएको नि त।
कहाँ हिँड्ने हामी?
त्यस्तो यता चाहिँ बाटै होइन नि।
अब फर्क्यो कहाँ? अझै बोला छैन, चुप्ला हिँड्ने।
मलाई त थाहा होला भने म त लुई लुई आएको भने
आफू अगाडि हिँड्यो अनि
फर्क्यौँ। यो उहाँको तल छैन, तलबाट यस्तो लाग्नु पर्ने खोला।
होइन, म त हो
हो यता चाहिँ जानु पर्ने कि अचम्म यार।
यति माथि आयो, चुपचाप छ साथीहरू।
हो यो जाने कहाँ हो त्यो बाटो चाहिँ?
यहाँबाट जान्छ कि
यो त मकवानपुरतिर जान्छ होला।
ए डाँडा निस्किन्छ कि बाटो।
अँ
ऊ त्यहाँ उताबाट बाटो थियो कि उताबाट खोला जाने बाटो।
त्यो सोध्नु त पर्छ नि त्यहाँ,
सोधेको त अनि हिँड्ने भयो अगाडि होइन भर्खरै तपाईँले ल त्यो सोधेको ठाउँमा
भन्यो अगाडि त।
यो बाटो जाउँ जाउँ।
चाँदी खोला चपुर देखिँदो रहेछ यहाँबाट।
काठमाडौँ
चनापुरको नजिकै पहाड छ भन्ने कुराको पुष्टि भयो।
सबको काठमाडौँ जस्तो देखिन्छ त।
यहाँ खोल्नुपर्छ।
त्यही त हो नि
यो मकवानपुर होला नि त फेरि के हो?
यो चाहिँ मकवानपुर होला कि।
रहेछ त। साथीहरू, हामी बाटो बिर्सेर झन्डैले मकवानपुर जिल्लाको धियाल डाँडामा पुग्न लागेका छौँ। पछि पत्ता लगाएर अहिले चाहिँ हामी चिसापानी जाँदैछौँ।
ऊ त्यो बाटो उता जाने ऊ त्यो बाटो तल जान्छ।
ऊ त्यो कुन बाटो? त्यो बाटो है।
त्यहाँदेखि ऊ त्यो होला, त्यो पनि डाँडा जाने बाटो होला, त्योभन्दा अगाडि।
त्यही त हामी बिर्सेर सोध्नुपर्छ। यहाँ श्री सरस्वती माध्यमिक विद्यालय, यो के हो मकवानपुर, यो मकवानपुरै पर्दो रहेछ। चिसापानी बाटो, यो गाउँलाई पनि चिसापानी नै भन्दो रहेछ। तर हामी चाहिँ खोला छेउमा जाँदैछौँ। खोला छेउमा बस्ने, खोलामा रमाइलो गर्ने एकछिन धेरै दिन पछिको यो गाउँ यात्रा, आखिरी खोला यात्रा हो। बाटो ठाउँ ठाउँमा यस्तो छ, ठाउँ ठाउँमा ढलान छ। केटा के छ आज छ्याङ खाने भयो?
हजुर खाने भयो खाने
ऊ त्यहाँ देखिया हो। हामी चाहिँ यहाँ घुम्न भनेर आएको। यहाँ बस्ने खाने ठाउँ चाहिँ रहेछ, तर अर्डर गर्नुपर्ने रहेछ, अग्रिम अर्डर गर्नुपर्ने रहेछ। यो चाहिँ हाम्रो गाउँभन्दा 5, 7, 10 किलोमिटर पर्छ। यसमा चाहिँ खोला छ। यहाँ खोलामा गर्मीमा नुहाउनु आउने खोला। यो माछा परेछ कि क्या हो? माछा साछा मार्छ कि क्या हो यहाँ? ओइ आले तार्का मुला यहाँ चाहिँ भाइहरूले माछा मारे खोला खेलाएर रहेछ। म एकछिन त्यहाँ जान्छु। ढुङ्गै ढुङ्गा छ, एकछिन भए पनि। ए पिठोमा थापे हो? ए कति परेछ त खोइ? आएको चाहिँ केलाई फुक्या है? माछा पोल्नलाई?
थोरै
माछा पोल्नलाई फुक्या?
थोरै हो, थोरै।
सानो सानो रहेछ कि है।
यत्रोहरू त पाउँदैन नि दाइ।
त्यो पाङ भयो
दाइले नदेखाउनु न।
छैन, केही पनि हुँदैन, त्यस्तो केही पनि हुँदैन। यो चाहिँ नौनी खोला, यही खोला मात्रै हो, अरू ठुलो खोला छैन भाइ। यहाँ अर्को ठुलो खोला छैन,
ऊ माथितिर छ।
माथि पुग्नुपर्छ। को जानु है बाबु, गर्मी महिनामा त गजब हुन्छ नि, यो बग्छ नि है। कहाँ त्यहाँ बाँध्नु यो? अलिकति यति त जम्मा गर्नलाई बाँधेको नि। यहाँ अब नयाँ ठाउँ हो,
यस्तो दामी दाइ चाहन्छ
उसले खाँदैन नि।
होइन, त्यो सर्बत हो।
ए बाह्र छ, छोडिदेऊ न, कति भयो नखाएको। ठिक छ ठिक छ, मकैको झोल है। होइन एकछिन यसो आएको
किन उहाँ शीतलमा भयो नि त गर्ने बाबा।
त्यहाँ चटपटे बनाउनु भने अब भइहाल्थ्यो नि, पिरो
चटपटी बनाउन ल्याउनु पर्छ यहाँ खानुपर्छ।
पिरो नहालिकन।
भाइ त्यसलाई माछा भन्दैछ
ओहो ओहो पौडी खेले अरे। अह हातले टेकेर खेले हो।
होइन, यतिको त मिल्छ नि। हेर्नु न, म टेकेकै छैन,
हो, त्यहाँ ठिक छ पानी।
कति पनि टेकेको छैन।
पौडी खेल्न मिल्ने पाइन्छ त भने
मजाले नुहाछ होइन। हामी चाहिँ डाँडामा बसेको छ, चेन्ज गर्ने कपडा नल्याए भएर हामी चाहिँ दुईजना यहीँ
होइन, हामी चाहिँ नुहाउँदै हो वास्तवमा।
नुहाएको हेर्दै
त्यसको बेस है।
है।
कता हिँडेको हो बिजुली बालेर।
हात भएर
मजा आयो है।
यतिको नि मजा आएन।
मजा आयो नि है।
यहाँको दृश्यहरू चाहिँ यस्तो छ,
मुतेको स्विमिङ पुलमा
हेर्नु ल।
चाँदी दुःख दिने यही हो नि त।
हेर्नु त्यहाँ देख्यो।
नुहाएँ मैले।
हेर फेरि एकचोटि, फेरि एकचोटि, फेरि गर, फेरि गर, डुब डुब, तिमी पनि डुब, तिमी पनि डुब, तिमी पनि डुब, डुब डुब। ओइ सबैजना एकैचोटि उठ्यो कि हु गर्ने बित्तिकै हार्ट एट्याक भनेर सबैजना एकैचोटि।
ए उठेन।
भाइ खोला पोख्दैन यहाँ बाढी आउँदाखेरि सक्दैन है
अहिले हामी
कहिलेकाहीँ हो सबभन्दा ठुलो त्यो 4-5 दिन पऱ्यो भने चाहिँ अलिकति सम्भव हुन्छ कि भन्ने
हो। अनि फेरि माथितिर जाने, उता जाने
चटपटे खाइयो।
त्यसरी उता ससुराली भएर सुत्ने
हो। ससुराले भाले खाले काट्छ पनि,
राति काट्यो सपनामा।
ससुराले जाने भाले काट्थ्यो
माथि चढाएको छैन, पानी चढाएको छैन।
हजुर
छैन होला।
एकाउन्न सालमा
2074 सालमा चढेको थिएँ यहाँमा।
चढेर एउटा दुई तला पटाएको घर
यहाँ त्यो ढुङ्गै ढुङ्गा छ नि राखेको, त्यहाँ एउटा पसल थियो।
अँ बोकायो।
अनि त्यो ऊ त्यो पक्का घर उयो ब्लकको घर बनायो नि त्यो पसल, त्यो पसल त्यस्तो तल थियो। यहाँको चाहिँ सबै लिएर गयो, त्यहाँकोले चाहिँ सार्नु भ्यायो।
ए
यहाँको मान्छे चाहिँ दिनमा पसल गर्ने अनि राति सुत्नु माथि घर थियो कि, राति उता जाने सर्लक्कै लिएर गयो।
ए लिएर गयो।
ऊ तलतिर भेटेको सामानहरू सबै
ए
मान्छे केही भएन।
मान्छे चाहिँ के भन्नु।
राति उता सुतेर माथि
यहाँ कुखुरा अब केही रहेनछ, कुखुरा सुखुरा खाएर चाहिँ चट्ट जाने भनेको यो भाइले चट्ट कुखुरा बनाउँदैछ भाले
हजुर,
होइन, कुखुराको भाले बनाउँदैछ भाइले सर्लक सुर्लुक पारेर।
तपाईँहरू चाहिँ कहाँको नि?
यहीँ चपुरको हो।
ए चप्पलको, चप्पल कुन ठाउँको?
चपुर बजारमा छ, कोही कोही चोकको छ। ए
तपाईँहरू ठोकरटोलको त छैन होला?
ठोकोटोल चाहिँ हामी दुईजना छ,
हजुर,
उ त्यो भाइ र म।
ए अँ
ठोकोटोलभन्दा अलिकति यता के, पहिला चाहिँ ठ्याक्कै ठोकोटोल गाउँमै थियो।
हजुर हजुर,
तिमी को छ ठोकोटोल?
त्यहाँ त हाम्रो मान्छेहरू धेरै छन्।
को को हो? म सबै चिन्छु।
हजुर,
को हो भन त? सबै चिन्छ हौ तिर त, आफ्नै ऊ छ त्यहाँ।
हो र,
को हो भन त?
तपाईँ चिन्दैन होला,
ए चिन्छ, एकजना भन, नाम भन न।
तर ठोकल त
ठोकरहरू पनि छ धेर जसो।
वीरदोष चिन्छ?
को?
वीरदोष, वीरदोष भयो बा
वीरध्वज चिन्छ, किन नचिन्नु?
हो, मेरो आफ्नै अङ्कल।
वीरध्वज भाइ भयो होइन।
अँ
कति किलोको भाले भाइ यो? 2 किलो 200 ग्राम भने होइन?
हजुर हजुर,
चाहिँ डुब्नु
ता उल्लोपट्टि सेकोले
यहाँ चाहिँ डुब्ने नै छ अरे होइन भाइ,
20-25 मिनटमा ठुलो पानी।
डुब्ने होइन कि यहाँ सफा पानी भयो भने पनि हामी नुहाएर आएको नि टक्क।
त्यहाँ चाहिँ धेरै, यहाँ चाहिँ अलिअलि भयो, अलि माथि गयो भने अलि माथि माथि छ भने सबै त हो नि यो सबै त।
सफा नै होला।
बगेको पानी
कारे लेप्सिन
ए थुप्पोले पहिला अरे तपाईँहरू त नेवार होला है? तपाईँ त नेवार जस्तो लाग्छ होइन?
कालो मगर
अहिले अर्को खाने थाहा हुन्छ।
यो खुट्टा पाएको छैन के?
ए त्यस्तै हो के, काँचै खाने हो त्यो।
अहिले पाकेको छ।
कस्तो पोलेको कुराहरू त्यस्तै खाने हो, खाने भए खाऊ।
भइसक्यो कालो म भन्दा नि कालो भइसक्यो।
पाएकै छैन
हो,
साह्रो छ।
साह्रो त भइहाल्छ नि,
यो त फेरि सबै कालो हुन्छ फेरि।
पोलेको पोलेको हुन्छ। अनि कहाँ
लास्टमा अँगार खान्छ।
भाइले कुखुरा बनाउँदैछ, अब एकछिनपछि चटपटे पनि खाइयो है।
एक थाल खाएको छ।
झिरिपेको थाल खान मात्रै बाँकी छ, चटपटे पनि खाइसक्यो।
म पनि कटो सटो लाएर चप्पल सप्पल लाएर कटो लाएर च्यात्त कस्तो मजा आउँथ्यो। ए त्यही बाहिर च्यातिर
अब एकछिनपछि
त्यो भुजियाको पोका सोका नि केही छैन।
चाउचाउ छ बहिनी? चाउचाउ छ, चाउचाउ चाउचाउ
फेरि एउटा भाइले चाउचाउ खानु पऱ्यो। त्यही त नि, राक्षस पसिसकेपछि ढुङ्गा पनि चपाउँछ भन्थ्यो होइन।
खान्छ, खुट्टा खान्छ, कुखुरा खान्छ, आन्द्रा खान्छ, भुँडी खान्छ होइन?
सेतो लुगा लगाएर आएको छु।
है अब कुखुरा बनाउँदैछ भाइले,
एउटा थोपा त्यो मासु त्यो एउटा थोपा मात्रै पऱ्यो भने
बनिसकेपछि चट्ट अब खाजासाजा खाने अनि लाग्ने।
त्यो लाउने नि
खास म नगरपालिका नै एकछिन जान्छु भनेको है, विभिन्न एकछिन एउटा काम थियो, त्यो काम गरेँ।
हो हजुर।
त्यसपछि एउटा सिम निकाल्न गयो, सिम निकाल्यो।
ए चाउचाउ टक्क
दुई दिन
चाउचाउ पनि कुन हो यार यो त करेन्ट चाउचाउ हो।
करेन्ट चटपटेमा हाल्ने चाउचाउ यस्तै त हो नि।
करेन्ट चाउचाउमा मासु भन्दा यो खुट्टा हट।
होस् यहाँ अलिकति। साथीहरू खुट्टा, लोकल कुखुराको खुट्टा त्यो पनि पोल्यो। हजुर त्यो र अन्डा पोलिदिनु न।
यहाँ खाएको हेर्नु न, ओ वीर दाइ, यहाँ
हजुर
अन्डा
खाएको हेर्नु न।
अँ भालेको अन्डा क्या,
फेरि अन्डा पोल्छ।
अन्त खाएपछि जान्न पर्छ।
होइन त्यस्तो होइन, उयो हाल्नु न म
के हो यस्तो
के होला?
यस्तो खाना आजको एकदम
아,
भाइले पनि कुरा गरेका केही छन्।
또 보선 이네
आगोमा पकाएको ट्याक्क लोकल कुखुरा मजाले अब खाने हो एकछिनपछि।
त्यो अर्को साउ पनि स्टाइल फिटिङ
अब जाने, घाम पनि रातो रातो भइसक्यो,
घरसामै त गर्छ नि सातो
यस्तो छ है।
किन्छ अनि तलबाट पल्ला किन्छ।
हामी चाहिँ यो ठ्याक्कै यो ठाउँमा बसेका छौँ, खाइयो।
खाइयो।
तपाईँले बुलेट कति भयो किन?
यहाँ भाइ बहिनीहरू पनि गफ गर्दैछ।
तर यही बुलेट किन्ने दाममा नै आउँछ नि कार त। आज पनि हेरेको थिएँ मैले प्रचारमा।
8,000 जति पुगेको
8000 पुग्यो।
हाम्रो लोकल कुखुरा चाहिँ एकदम तयार हुन लाग्यो मजाको आगोमा, आगोको रापमा। केटाहरू उहाँ मुख रसाएर बसेको छ।
मुखै रसा छैन, च्याङले पुरै रातो भइसक्यो।
हो र छैन होला, कालो मान्छेलाई कसरी रातो भयो। अब एकछिनपछि पाक्छ अनि खाउँला।
ए चम्चा चम्चा ल्याउनु। आजा मार्छ।
भुजा पनि आयो। खोर्सानी ल्याउने हो भाइ? अकबरे खोर्सानी आमामामामा ओ
झ्याम्मै दियो हो।
दुईवटा, यो समय दुईवटा होइन? ओ my God, दुईवटा यस्तो हो है।
होइन, एउटा त मैले हेरेको छु।
अनि मिठो भयो, खाइयो।
थालै थालै बाँकी छ वास्तवमा यार।
भाइले हामीलाई कोसेली पनि हालिदियो। बेलुका पनि साँझ पनि परिसक्यो। ल अब भ्लगलाई एन्ड गर्नुपर्ने हुन्छ।
ओके, हजुर, रमाइलो भयो, भेट भयो, एउटा कुखुरा ठ्याम्मै खाइयो।
केही भन्नु छ आजको हाम्रो एउटा सिँगै हानियो।
बकैया गाउँपालिकामा आएर खाजा खाइयो। यहाँ चाहिँ धेरै साथीहरूलाई आउन हामी गर्छौँ। एकदम प्रकृतिको सुन्दर ठाउँ रहेछ, शीतल पनि रहेछ, एकदम आनन्द आयो। विशेष गरी बिरु भाइ र कमल भाइलाई एकदम धन्यवाद।
निर्मललाई चाहिँ किन नै?
निर्मललाई पनि धन्यवाद।
विशेष धन्यवाद।
भयो
खाएकै छैन त के निस्क्यो?
होइन, अब जाने ल भाइ, हामी लाग्यो ल।
मोबाइल।
ल बहिनी लागेँ, लु है आले, लु लु
मोबाइल, यहाँ एउटा मोबाइल छ,
लु, हामी पनि लाग्यो। हस् हस् हस्
राम्रोसँग जानुहोस्।
हस् हस्।
कमिङ सुन फेरि मैले साथ
24
25 गते त काठमाडौँ जान्छु म 24तिर।
दिन पऱ्यो, त्यही त प्लानिङ भनेको।
ए ल, अब have a nice journey होइन, सेफ जर्नी, राम्ररी काम गर्नु होला है।
कति मिनटको भयो?
अब नेपालीको अब दुःख त्यही नै हो, विदेशी हुनुपर्ने। ठिकै छ, केही छैन, राम्ररी गर्नु होला है। ल ल, छुट्टिन्छ, ल ल ल।